गाइस, म चाहिँ कच्चा आँप खाँदैछु।
देन थोरै थोरै देन।
कसैले खान चाहन्छ?
कहाँ
गाइस, मेरो भाइले त सन्चो छैन,
यो खानुहुन्न र।
बिमार छ किन, त्यस कारणले ल दिएन। ऋषभ त उहाँ गइसक्यो। गाइस, म देखाउँछु है त लोक्नु। अहिले ठुल्ठुलो भएको ल्याउँ न। उहाँ छ क्या, उता उतापट्टि ठुल्ठुलो भएको छ।
हेलो गाइस,
यो चाहिँ हाम्रो दिदीको छोरी।
आज म आँप टिप्न आएको। हजुरहरूले पाकेको आँप सानो नखानु होला, बिमार हुनुहुन्छ, फेरि मम्मीले उल्टै हजुरलाई गाली गर्नुहुन्छ। बरु यस्तो ठाउँमा बरु आफ्नो बहिनीहरू, मामा घरको बहिनीहरूसँग म काँचो आँप टिप्न आएको। यस्तो ठाउँ छ जसमा यति हजुरको बच्चा बच्चाहरू सानो सानो आँप खानुहुन्छ भने नखानु दिनु होला, सन्चो हुन्न।
अलि ठुल्ठुला के सानो सानो नै, अलि ठिक्क ठिक्कका।
अलि धेरै टिप्न, गोजीमा हाल्न।
होइन
यो हामीले ठुल्ठुलो आँप टिपेको।
गाइस, हामीले चाहिँ यो दुईटा आँप चाहिँ भेट्टायौँ। यता देख न गाइस, हामीले चाहिँ यो दुईटा आँप भेट्टायौँ। अब चाहिँ अहिले एकैछिन राख्छौँ अनि यो पछिबाट हामीले गर्छौँ। यो पनि मैले यहाँ राखिदिएँ, यहाँ भइजा राखिदिएँ।
ऋषभले यहाँदेखि चढ्नु भएको हो। ऋषभ ईशा जानु हजुर चढ्न, अनि हजुरले पनि लिनु टिप्नु होला।
मलाई डर लाग्छ पहिलो कुरो।
पहिले कुरो यहाँ दुईटा छ।
थाहा छ, त्यो दुईटालाई यहीँ राख्छु, अहिले पछिबाट टिप्ने। गोजीभित्र हालेर चोप लाग्छ कि यहाँ तल राख, चोप छ, त्यस भएर चोप भएर हामीले यहाँ तल राखेका छौँ।
गोजी चोटदेखि चोपमा घाउ आउँछ। प्लिज अगर आँप टिप्नु भयो भने चोप लाग्न सक्छ, आँप धुनु होला। धेरै सानो सानो आँप पनि नखानु होला, काँचो काँचो। कुची
दुईटा फालु
नधोइकन नखानु होला आँप।
पागल, दुईटा फालु के त्यसले
यहाँ छ कि राखेको छु कि टिपेर।
चारवटा हुनु पर्यो नि यहाँ राखेर।
ए आमाले देख्नु भएको छ हामीलाई, अब आमाले गाली गर्नुहुन्छ। आमा आउन थाल्नु भयो रहेछ, छिटो छिप ठुल्ठुला आँप। म यहाँ आफ्नो भ्लग बनाउँदैछु गाइस। गाइस म हरियालीको बिचमा आयो। मेरो घरको उता साइडतिर यति राम्रो पहाड छ, मतलब पहाडको भ्यू छ। यस्तो भ्यू कभी सपनामा पनि हुन्छ होला। हजुरले पनि देख्न थाल्नुहुन्छ कि म यता आएको छु। मेरो ठाउँको नाम, यो ठाउँको नाम हो पुरानो घर, जसलाई भत्काएर पनि हाम्रो दुईटा रुख छ। एउटा हो आँपको रुख पाक्दै गर्दै, अर्को हो लिचीको रुख। लिचीको कुनापट्टि रुखमा एउटा गावाको पात छ, त्यो मोटो छ। गावाको पातले उस बनाउन मिल्छ। चलो हामी यता जान्छौँ केटाकेटीहरूसँग। सावधानले हेर्नु होला, तल केही पनि हुनसक्छ। यी पुरानो हिस्सा मतलब मलाई मिल्यो एउटा आँप। दे टिपिस गोजीमा हालिस्, छिटो टिप्न। यहाँ दुइटा भेटिसक्यो मलाई ठुल्ठुला। त्यो पुरानो ठाउँ छ यहाँ।
यो ठुल्ठुला हो यस्तो।
यी हेर्नु गइराख्नु भयो। यहाँ छ हाम्रो आँपको रुख, त्यहाँ छ हाम्रो लिचीको रुख, यहाँ छ हाम्रो गावाको पातको रुख।
गावा चाहिँ
आँपको रुख, लिचीको रुख, गावाको पातको रुख, अन्त केराको रुख,
फेरि ऋषभको एकदमै फेभरेट हो। गावा चाहिँ ऋषभलाई एकदम एकदम के मनपर्छ ऋषभलाई गावा।
यो मेवाको रुख। गावाको तरकारी मैले खाएछु अनि गावाको पकौडा पनि मैले खाएछु।
ओए हटा, ऋषभले मुत्दैछ माथिबाट।
मुत्दैछ
ऋषभ हटा, मुत्छ त्यसले। हटा, त्यसले मुत्दैछ, पछाडि जाऊ। कस्तो हो धारा, यो धारा गाइस, देखो धारा।
गाइस, दादा यहाँ मेरो भाइले मुत्यो।
ओए यता देखा धारा।
यहाँ यसले मुतिरहेछ।
मुतेको होइन
यहाँ म भ्लग बनाइरहेको छु। उहाँ हेर्नु कति ठुल्ठुलो आँपका रुख
धारा हो धारा। पानी हो पानी।
यति माथि माथि छ। अझै टिप्न रिसाब माथि गएर अझै टिप्न रिसाब छ 5वटा ठुल्ठुला।
उतापट्टि त अहिले छुन नसक्ने ठाउँमा छ धेरै रोके म उता आएँ।
गाइस म छु यहाँ पर। गाइस मेरो नाम हो प्रीतिका काफ्ले। म आज भ्लग बनाउनु लागि यस्तो कच्ची बाटोमा, त्यसको नाम हो मेरो पुरानो घर रनुमल्ल। अब म भ्लग बनाउन लागेको छु, त्यसको नाम हो, मेरो नाम हो प्रीतिका काफ्ले। देख्नुहुन्छ होला यहाँ कति धेरै हरियाली छ, बच्चा बच्चीले आँप टिप्दैछन्। अनि यो हो काफलको रुख, त्यसमा अझै काफल फलेको छैन। काफलको रुख भने त्यो हो, त्यसमा काफल अझै फलेकै छैन। सायद मेरो साथीहरूले भेट्न सक्नु भएन काफलको रुख। यो हो हाम्रो काफलको रुख। ल यो हाम्रो काफलको रुख हो, हेर्न सक्नुहुन्छ यो काफलको रुख, त्यो निमको पत्ता, त्यो आँप, त्यता साइडतिर लिची, गावाको पात, अनि त्यता साइडतिर केराको रुख। हेर्न सक्नुहुन्छ हाम्रो पुरानो घर भत्किँदा हाम्रो कति धेरै फलफुलको फलहरूको रुख छ। गाइस यति तपाईँहरूलाई आँप खान मन छ भने हजुरहरूले बाटो बाटोमा अहिले आँप वैशाखदेखि खान स्टार्ट गर्नु होला, किनकि अब अझै पाक्दै छैन, अझै सानो सानो छ, सानो सानो खाने होइन,
कता हो हिँड्न? गाइस अब चाहिँ हामीले त्यो आँप अझै धेरै झिक्छौँ, त्यसपछि हामीले त्यसको बोक्रा छिनेर त्यसमा
मसला खाएर ठिक छौँ। गाइस म हो लकी। गाइस यो साँगुरो बाटो छ, कति खेल्न मन लाग्छ। गाइस त्यो मेरो ठाउँ हो, यो मेरो माउला हो, त्यो मेरो पनि माउला हो, यो मेरो माइजूको हो, त्यो मेरो अर्को माइजूको माउला हो, यो मेरो माइजूको घर हो, त्यो पनि मेरो माइजूको घर, माइजूको माउला हो, यो मेरो माइजूको माउला, अनि यो मेरो माइजूको माउला हो, यो मेरो पनि माइजूको माउला, अनि यो हो माइजूको माउला। पुरानो थियो, यसलाई भत्काएर थिएँ, भत्काएर यस्तो बिग्रेछ, हेर्नु होला हालत। अब यहाँ बहुत सारा झाडीहरू छन्, इँटाहरू छन्। अब यहाँ केही पनि बनाउनु होइन, भैँसी चाहिँ बेचिदिएको हो। अनि मको यहाँ भ्लग हो।